ट्याक्सीहरू भटाभट आन्दोलनमा सरिक हुनका लागि दुर्गा प्रसाईको निवासमा आउने क्रम जारी छ। सडकमा रहेका 13,000 ट्याक्सीमा नै दुर्गा प्रसाईको यस्ता स्टिकरहरू टाँसिनेछन्। यो स्टिकर टाँस्ने क्रम भटाभट सुरुवात भइसकेको छ। हेर्नुहोस्, दुर्गा प्रसाईको घर अगाडि नै यति बेला ट्याक्सीहरू आएर हाम्रो अधिकारको लागि, हाम्रो आन्दोलनमा साथ दिनका लागि भनेर ट्याक्सी चालकहरूले दबाब दिइरहेका छन्। सबै ट्याक्सीहरूमा दुर्गा प्रसाईको सेतो बाघ सहितको फोटो टाँसिसकेको छ।
मन पराएको मान्छेहरूले कसैले भित्तामा फोटो टाँस्छन्, कसैले दिलमा फोटो टाँस्छन्, होइन? मन पराएपछि त्यस्तो हुन्छ।
पछिल्लो समय ट्याक्सीवालाले तपाईँलाई मन पार्न थाले।
मजदुरहरूको त अनि म मजदुरहरूको भलो चिताउने मान्छे हो नि, मजदुरको लागि लडिदिइरहेको छु अहिले,
ए यिनीहरू खास सिंहदरबारतिर नगएर अर्को ठाउँ नगएर तपाईँ घर अगाडि आएर घर चाहिँ किन घेरिरहेछन् आज ट्याक्सीले?
होइन? यस्तो भयो। हेर्नुहोस्, यिनीहरू ट्याक्सीवालाको के रहेछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कति दुःखको कुरा रहेछ। जम्मा यिनीहरूले 3000 कमाउँदो रहेछन्। 3000मा 500देखि 600 एप्स भन्नेले लाँदो रहेछ, एप्सले बसी बसी पठायो इन ड्राइभरले।
पठाओ इन ड्राइभर। साई बाबा जस्तो चालक हामीले देख्यौँ यहाँ भर्खर।
बाफ्रे, कपाल त युनिक रहेछ त है। के नाम हो तपाईँको?
विमल योन्जन।
विमल योन्जन। कति वर्ष हुनुभयो?
हजुर, म भयो 24, 25, 26, 27 भयो भनौँ न।
यो तपाईँले टाउका के लाएर आउनु भयो यो आज?
26-27 वर्ष हुनुभयो। अनि
के पनि लगाएको छैन, कपालै हो, नेचुरलै हो।
यो कपाल हो तपाईँको? ए कपाल नि यस्तो हुन्छ?
अँ, यस्तै हुन्छ।
खै यसो बाहिर देखाउँ त घाममा, उसमा उज्यालोमा।
ल
ए प्रभु,
बाफ्रे बाफ्रे।
साई बाबा।
अनि कति वर्ष भयो तपाईँले ट्याक्सी चलाउन थाल्नुभएको?
मैले अहिले 2 वर्ष जति भयो, 2 वर्ष जति।
2 वर्ष। यो ट्याक्सी आफ्नै हो कि भाडाको?
यो अब भाडा जस्तै भनौँ, किस्तामा अब किस्तामा अब ब्याङ्कको अब फाइनेन्सै भनौँ न, त्यही हो।
ए ब्याङ्कको।
दुर्गा प्रसाई घरमा चाहिँ किन आउनुभयो त ल भन्नुहोस् त आज ट्याक्सी लिएर?
आज अब के भनौँ भने यो अनलाइनको बारेमा अलिक कि त मिटर हटाउनु पऱ्यो कि त अनलाइन हटाउनु पर्ने हाम्रो माग छ।
त्यसको लागि त सिंहदरबार पो जाने हो त, यहाँ किन आउनुभयो त? उहाँ त ठाउँमा हुनुहुन्न अहिले।
अब यहाँ त अब जस अभिभावक जस्तो छ उहाँ त, त्यसको लागि हामी गुहार माग्नु आएको, यहाँ गुहार माग्नु आएको।
ए गुहार माग्न यहाँ आउनुभयो है।
अब अरू कहीँ भएन सुनाइ, अब हामी त यहीँ आउनु पऱ्यो। अब यहाँबाट अब कार्यक्रम भएर अब बाहिर निस्किन्छ, त्यही हो।
अब यहाँ तपाईँहरू आउँदा पनि त तपाईँलाई धरपकड गर्ने, समाउने, थुन्ने, यहाँ आउन नदिने गरिरहेको छ सत्ताले, होइन? यहाँबाट तपाईँले न्याय पाउने सम्भावना छ र?
हजुर हजुर, अब धेर समय छ भनौँ न, आश हुन्छ सबैलाई, आश त भइहाल्छ नि।
भनेपछि जाने ठाउँ कहीँ छैन, कसैले सुन्दैन, दुर्गा प्रसाईले सुन्छन्, बोलिदिन्छन्, तैपनि न्याय मिल्छ कि भन्ने एउटा आशा लिएर यहाँ आउनुभयो है।
जाने ठाउँ त्यही कहीँ सुन्छ भने हो, आशा लिएर हो त्यही।
ल हस् हस्।
हस्, हेर्नुहोस् तानेर ल,
अझै तान्नु त, यस्तो यस्तो गर्नु, यस्तो। ए कपालै रहेछ त, रोपी सोपेको नि होइन।
कपालै हो, रोपेको होइन,
अलिअलि मलाई दिनु मिल्दैन?
मिल्छ अलि।
के भए होला हौ यो कपाल कसरी यस्तो भयो भन्नु त?
कपाल अब यस्तै थियो अब भनौँ न, जन्मिँदै यस्तो नेचुरल।
ए जन्मिँदै यस्तो हो कि पछि
अब
अनि यो कपाल स्याहार गर्न कतिको गाह्रो छ
गाह्रो त अब नुहाउनु परेछ, अब त्यही हो, गाह्रो त अलिअलि भइहाल्छ नि।
देशमा के भइरहेछ
है?
अब धुलोमा हिँड्दाखेरि अब रोड पिच छैन, धुलो हुन्छ, अब दिनकै नुहाउनु पर्छ, त्यही हो।
सुन्नु न, यो तपाईँको कपाल हेर्दा छ नि, यो खासमा जुम्राको 5 तले घर जस्तो देखिँदो रहेछ कि, जुम्रा जहाँ पनि बस्न सक्ने के
हजुर, जुम्रा छैन तपाईँको, हेर्नु होला,
छैन जुम्रा, तर सफा गर्नु
जुम्रा छैन, सफा गर्नुपर्छ।
गुण लगाइदिएला नि फेरि कपालमा।
कहाँ लगाउँछु गुट, अब हामी ट्याक्सी चालक कुदिरहन्छ, अब एक ठाउँमा बस्यो भने लगाउने भन्ने हुन्छ।
अनि तपाईँको यो आकर्षक हेयर स्टाइल रहेछ होइन, यो तपाईँको ट्याक्सीमा सवार गर्ने यात्रुहरूले के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो आउँछ?
धेरैजनाले अब राम्रो भन्छ, साई बाबा जस्तो भन्छ, अब त्यही हो।
ए
धेरैजनाले अब छामेर पनि हेरिन्छ, त्यही हो।
कपाल नपाल्नुहोस्, हेर्दै डर लाग्दो भयो, तपाईँ कहाँ यात्रु आउँदैनन् भनेर त भन्नुहुन्न?
होइन, भन्दैन भन्दैन सबैले।
भन्नुहुन्न है।
कतैबाट कसैको जुम्रा तपाईँकोमा सरो भने पनि मरिगयो भेटिन्न तपाईँ कपालमा त, ल मरिजा पनि भेटिन्न,
हजुर, भेटिन्छ।
यति राम्रो हुनुहुन्छ।
भनेपछि जुम्रे हराउने जङ्गल छ उहाँको कपाल,
तर
होइन, तपाईँको चाहिँ गुन्द्रुक हो कि कपाल हो यो?
अब गुन्द्रुक पनि कपाल पनि अब एउटै हो।
कस्तो राम्रो क्युट हुनुहुँदो रहेछ,
जे भने पनि हुन्छ है।
हजुर,
कस्तो जसले जे भने नि मजाले उत्तर दिने।
यो कपाल बनाउनु तपाईँले कति खर्च गर्नुभयो? 2-4 लाख त लाग्यो होला है।
लागेन लागेन, मेरो 1 रुपियाँ लागेको छैन यसलाई।
कति खर्च?
त्यो स्याम्पू मात्रै खर्च हुन्छ, स्याम्पू साबुन यस्तै हो।
ए आत्या, जन्मजात यस्तो हो तपाईँ कपाल?
ए भनेपछि स्याम्पू चाहिँ अलिक धेरै खान्छ यसले।
स्याम्पू चाहिँ धेरै खान्छ
अनि कपाल देखेर तपाईँलाई पर्पोज मन पराउने कोही पर्पोज आउने भएको छैन अहिलेसम्म?
छैन, हाम्रो बे भइसक्यो, अब त्यो प्रपोजल आए पनि अब त्यसलाई मनाइ गरिन्छ।
बाहिर भन्नु भएन होइन, कति भएको छ भएको छैन त।
ल ठिक छ ठिक छ।
यो कपालभित्र चाहिँ हात्ती पनि हराउँछ जस्तो छ नि यसो हेर्दाखेरिमा त।
हात्ती त कहाँ हराउन, हात्तीको जुम्रा चाहिँ हराउँछ होला,
जङ्गल चाहिँ ठुलै छ, यो चार कोसे झाडीभन्दा कम छैन है तपाईँको कपाल।
ठुलै छ, काम छैन, सबै लुक्छ।
होइन, चितवनको।
अर्को चाहिँ झाडीभन्दा यो ठुलो छ जस्तो छ नि।
तपाईँको साँच्चै कान छ कि छैन?
हजुर, कान छ नि,
कान
सबै छेक्दैछ
कान
ए सब
है।
छ।
छेकिँदो रहेछ है कपालले।
देखिँदैन केही पनि।
त दुर्गा प्रसाईको पछि हिँड्ने है, त दुर्गा प्रसाईको मान्छे, अब तेरो 12 बज्छ यहाँभित्र भयो त्यति भन्नुभयो होइन। तर त्यस्तो हेपेर चाहिँ हामीलाई यताउता हात यताउता हात हाल्ने काम चाहिँ गर्नु भएन होइन।
कुटपिटहरू भएन।
12 के के गरेर बज्यो त चौकीभित्र?
हजुर
12 बज्छ भनेर भन्यो नि प्रहरीले।
12 के के गर्नु पर्छ?
होइन होइन, पुलिसले त्यति भन्यो होइन, हामीलाई त्यस्तो केही नराम्रो चाहिँ केही गर्नु भएन।
मलाई साह्रै चित्त दुखेको हिजो चाहिँ आइजी साहबसँग, यहाँ हेर्नुहोस् त साई बाबा जस्तै हुनुहुन्छ भाइ, नाक पनि त्यस्तै छ, ट्याक्सी ड्राइभरै हो।
उहाँ ट्याक्सी ड्राइभरै हो, मजदुरै हो।
ल त्यसले गर्दाखेरि अब खोइ त्यो कार्यक्रम गरौँ,
यहाँ आइसक्नुभयो साथीहरू?
दाइ यो कपाल कसरी यस्तो हुँदो रहेछ? आफै नेचुरल हो कि यो केही लाएर हो?
यहाँ को को हिजो थुनामा पर्नुहुने को को? ल ल आउनु त,
छिटो आउनुहोस् थुनेको हेरौँ। अनि चित्त दुख्ने कुरो, अनि मलाई पक्रिने तयारी हुँदैछ अरे अहिले।
ए अँ
आइसक्नुभयो सबै थुना पर्ने जति?
मलाई पक्रिनलाई साइबर मुद्दा, अनि के मुद्दा अरे अर्को
म त थुनेको होइन,
यस्तो यस्तो के भन्छ राज्य द्रोह अपराध देशद्रोही मुद्दा लाउने अरे, लगाउन् होइन, ठिकै छ, अदालत छँदैछ, जाउँला होइन,
राज्य विरुद्धको अपराध।
अरनीको ड्राइभर हो, बाटोमा हिँड्दाखेरि
मलाई केही छैन होइन, म जान तयार छु।
हजुर, उहाँहरू तिनजना। ल यो
हामीसँग एकजना पर्नु भएको छ, बाटोमा हिँड्ने मान्छे चाहिँ पर्नु भएको थियो क्या।
ल हेर्नुहोस्,
हो, बाटोमा हिँड्ने मान्छे भन्दा नि ड्राइभर त ड्राइभर, अरनीको बसको ड्राइभर चाहिँ हुनुहुँदो रहेछ होइन।
ल ल ल ल सर, यता आउनु त।
आजदेखि तपाईँलाई पुलिसले नेता बनायो नि, पुलिसले नेता बनायो नि।
ल तपाईँहरू नेता हो, मजदुरको नेता हो।
ल
अब विद्रोहमा सशक्त रूपले तपाईँहरू उत्रिनुपर्छ है।
मैले तपाईँलाई एउटा कुरो के भने नि, 20,000 ट्याक्सीलाई यहाँ सुन्नुहोस् है, हेलो यता आउनु न, खोइ तपाईँ पनि आउनुहोस्।
ल गाडीको साथीहरू आउनु।
20,000 ट्याक्सीलाई यता आउनुहोस् है, 12,000 मात्रै छ, मैले 20,000 ट्याक्सीको कुरा गरेँ।
ट्याक्सी त 12,000 मात्रै छ अहिले।
12,000 ट्याक्सीको 12 पञ्चे 60, इन्डियाबाट किनेर ल्याउँदाखेरि 12 पञ्चे 60, 60 करोड रुपियाँ पर्दो रहेछ। भनेपछि त्यो बिजुलीको पैसा मात्रै 52 अर्ब जुन छुटिदिएको छ नि, त्यो मात्रै 1 अर्ब मात्रै छुट्याउँदाखेरि नि जम्मैलाई फेरि ट्याक्सी हुने रहेछ।
उहाँ दाजु एकजना यहाँ आइपुग्नु भयो, यहाँ भाइ
हो कि होइन? हो कि होइन? होइन खोइ अर्को भाइ, हिजोको तपाईँ पनि थुनामा पर्नुभएको होइन?
हिजोको ऊ भएको
गाडी थुनामा परेको। ल ल
गाडीमा पर्नु भएको उहाँ चाहिँ अनायास। ल
गाडीले नेल, ड्राइभरलाई जेल।
अब कोही छ भने आइहाल्नुहोस् है।
त्यसले गर्दाखेरि तपाईँहरू अब एउटा कुरो के बुझ्नुहोस् भने यो व्यवस्था परिवर्तन गर्न लागौँ। काङ्ग्रेसका युनियनका सँग नलाग्नुहोस्, एमालेका युनियनसँग नलाग्नुहोस्। यिनीहरू भनेको सबै एनजिओ आइएनजिओको नि आएको पैसो तपाईँहरूलाई देखाएर, तपाईँहरूका फाटेका लुगा देखाएर आएको पैसा खाने हुन् यिनीहरूले। हामीलाई केही 1 रुपियाँ खानु पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन। यो व्यवस्था परिवर्तन गर्न जम्मैजनाले सहयोग गर्नुहोस् मङ्सिर 7लाई। र आउने असोज 7 गते छ है फेरि होइन। र यो पम्पलेट पनि नि,
यो एउटा देखाउँ न।
यी पम्पलेट छन् नि, यी पम्पलेट एक घर एक ट्याक्सी एक पम्पलेट, एक ट्याक्सी एक पम्पलेट। त्यो अनि त्यो ट्याक्सीको ड्राइभर चाहिँ दुर्गा, सोध्यो भने नि मेरो नाम दुर्गा हो भन्ने
एक घर एक दुर्गा। बुझ्नु भएन।
कुरा बुझ्नु भएन? आफ्नो नाम नभन्ने, मेरो नाम दुर्गा होइन। कुरा बुझ्नु भयो कि भएन?
अस्तिको कार्यक्रममा जुन खालको चाहिँ एक किसिमको हामीप्रति जुन दमन गरियो, जुन बन्धक बनाइयो गाडीलाई, नेल ड्राइभरलाई चाहिँ तपाईँको 72 घन्टा जेल, जुन परिस्थिति हामीले भोग्नु पर्यो र भोगेका मेरा मित्र साथीहरू यहीँ हुनुहुन्छ। उहाँ लामो समयदेखि डोर टु डोर सेवा दिएर चाहिँ आजसम्म आउँदाखेरि हामी एउटा गुरुजीको रूपमा चाहिँ स्थापित भएर चाहिँ आम यो भिडियो हेरिरहनु भएका सम्पूर्ण नागरिक समक्ष हामीले भन्न चाहन्छौँ कि वास्तवमा अहिलेसम्म गरिखाने वर्गको हित ट्याक्सी मात्रै नभनौँ, सबै ठाउँमा भएको छैन। यो देश दलाल पुँजीवादको हातमा, दलाल तस्करहरूको हातमा गइरहेको छ भनेर चाहिँ हाम्रा दुर्गा प्रसाईजीले लामो समयदेखि अभियन्ता गरेर उहाँले चाहिँ विद्रोह गरेर सङ्घर्ष गर्दै गर्दाखेरि हामी भिडियो हेरिरहन्थ्यौँ। दुर्गा साँच्चै नै बौलाएको हो कि क्या हो, गरिखानलाई पनि गरिखान नदिने पो हो कि भनेर हामीले आरोप लगाउँदाखेरि आज हामीप्रति नै भएको अन्याय र अत्याचारको विषयलाई चाहिँ माग पुरा नहुँदा विभिन्न चाहिँ निकायमा गएर चाहिँ हामीले यातायात र ट्याक्सीको सम्बन्धमा चाहिँ हामीले चाहिँ विशेष माग राखेर जाँदा पनि सुनाइ नहुँदा त्यहाँ पनि तस्कर र चाहिँ माफियाहरू दलालहरूकै चाहिँ तपाईँको हकिकत हुँदा हामी साँच्चै नै अन्याय परेर पिल्छिरहँदाखेरि अब हाम्रो एउटै विकल्प के देखियो भन्दाखेरि भने दुर्गा प्रसाईसँग हाम्रो तुरुन्तै चाहिँ भेट गरेर उहाँसँग चाहिँ समर्थन गरेर उहाँकै चाहिँ अभियान र उहाँकै आन्दोलनसँग हाम्रो पनि माग पुरा हुन्छ भन्ने लागेर हामी आज यस कार्यक्रममा चाहिँ उपस्थित भएका हौँ। र चाहिँ हाम्रो जुन साथीहरू अस्तिको चाहिँ शान्तिपूर्ण र्यालीमा चाहिँ सहभागी हुँदाखेरि पनि जुन खालको सहभागीलाई बिथोल्ने क्रममा चाहिँ राज्यद्वारा जुन राखियो बन्धक बनाएर उहाँहरूलाई पनि निकाल्ने सफल भइयो र हामीलाई अत्यन्तै खुसी लागेको छ। अब यही शक्तिबाट चाहिँ हाम्रो पार लाग्ला जस्तो छ, अरूबाट चाहिँ हाम्रो पार लाग्ला जस्तो नलागेपछि म स्वयं लामो समयदेखि ट्याक्सी व्यवसाय गरी आइरहेका स्वरोजगार व्यवसायिक राम थापा विभिन्न कार्यक्रम राखेर विभिन्न चाहिँ सङ्घर्ष समिति खडा गरेर विभिन्न आन्दोलन गर्दै गरेर चाहिँ यहाँसम्म आउँदा पनि मलाई आज यहाँनिर आउँदाखेरि अत्यन्तै एउटा चाहिँ खुसियालीको क्षण भएको छ र एउटा हिम्मत बढेको छ। सबै साथीहरूलाई पनि मैले हिम्मत जागरण गरेको छु, सबै भाइहरूलाई पनि। अब त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा अब आउने चाहिँ मङ्सिर 7 गते जुन ट्याक्सीको एउटा बृहत र्याली मार्का र मर्ममा परेका पिल्सिएका उत्पीडन वर्ग सबैको चाहिँ साथ सहयोग लिँदै ट्याक्सीको ठुलो चाहिँ र्याली सहितको चाहिँ 7 गते चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन सबै साथीहरूलाई म राम थापाको तर्फबाट हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो व्यवसायी साथी, स्वरोजगार मजदुर तमाम सबै व्यवसायीहरूलाई होइन, र साथसँगै आगामी दिनमा सरकारले माग पुरा नगरे हामी सम्पूर्ण व्यवसायीहरू सिंहदरबार अगाडि लगाएर चाहिँ भएको ट्याक्सी सबै सवारी साधन लगाएर चाहिँ यो 15 अर्बको चाहिँ यो मजदुरको सम्पत्ति लगाएर सरकारलाई जिम्मा गर्न तयार छौँ। जुन विदेशी एपको ज्यादती जो खालको एउटा चाहिँ मजदुरले चाहिँ एउटा जीविका पार्जन गर्न लागि नियम पालना गरेर हिँड्दा हिँड्दा पनि त्यो मजदुरमाथि चाहिँ ठुलो जरिवाना गर्ने, हरकत गर्ने, रोक्नु नदिने, उहाँहरूको चाहिँ तपाईँको चाहिँ सहरको चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ ट्राफिक प्रहरीले तपाईँको एक किसिमको गर्ने गतिविधि पनि तपाईँको चाहिँ अलिकति ज्यादतीको रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाइदिने र गरिदिने खालको हुने खालको थिए। अबको दिनमा चाहिँ हुने यो केही कार्यक्रमबाट चाहिँ सबै साथीहरूले चाहिँ 7 गते मङ्सिरको पछिको दिनहरूमा राज्यले चाहिँ तुरुन्तै चाहिँ हामीलाई वार्तामा राखेर हाम्रो मागहरूलाई चाहिँ सम्बोधन नगरे सरकारले भएको ट्याक्सी र भएका चाहिँ जम्मै यो 2 लाख तपाईँको पीडित परिवारहरू सरकारको अगाडि हामी सिंहदरबार अगाडि आएर तिर्सिएर बस्न तयार छौँ। त्यो जिम्मेवार केपी ओली सरकार हुनेछ। अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूलाई पनि हामी यही मिडियाले ध्यान गर्न चाहन्छौँ। हामी अत्यन्तै दुःखमय र मर्ममा छौँ, अन्यायमा छौँ। सरकारले हाम्रो माग सुनाइदिएको होइन र हामीले गर्न आँटेको शान्तिपूर्ण र्यालीलाई पनि तपाईँको विभिन्न चाहिँ आलछेम्न लालेछेम्न लगाएर षड्यन्त्र गरेर हामीलाई चाहिँ दमन र शोषण गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आज जसरी चाहिँ दुर्गा प्रसाईको निवासमा हामी उपस्थित भएर आज पत्रकार सामु हामीले यो कुरा राख्नु भ्यायौँ र चाहिँ फेरि पनि साथीहरूलाई सक्रियका रूपमा चाहिँ 7 गते मङ्सिर 7 गतेलाई चाहिँ दृढपूर्ण चाहिँ साथीहरूलाई चाहिँ सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। सबैमा धन्यवाद। हस्।
सबैजना एक ठाउँमा छौँ। तपाईँलाई केही कुरा छ भने अब साथीहरूसँग राखिदिनुहोस्, होइन?
मैले
उहाँ र उहाँलाई
के भन्छु भने हाम्रो पार्टी ट्याक्सी हो। म अहिले उहाँले के भन्नुभयो भनेदेखि अब तपाईँले नेता बनायो भनेर फादा लगाइदिनु भयो, मलाई खुब खुसी लाग्यो। तर के भने हाम्रो पार्टी नै ट्याक्सी हो, हाम्रो लक्ष्मी नै ट्याक्सी हो।
होइन, म तपाईँलाई अब एउटा कुरा सुनाउँछु। अब यहाँ सुन्नु त, म एउटा कुरा भन्छु।
सुन्नु हजुर,
तस्करहरूले एउटा कुरो के बुझ्न जरुरी छ भने नि, उहाँ एउटा मजदुर मात्रै होइन, उहाँको छोरो नेपाल टपर डक्टर आँखाको लागि भोलिको सन्दुक रोहित हो भनेको कुरो बुझ्नुभयो। अर्को छोरो के हो?
Geology engineer
Geology engineer. उहाँ संसारमा सबैभन्दा धनी मान्छे हो। किन भन्नु न, मैले अरूको सेवा गरिरहेको छु भन्नुहुन्छ क्या। मलाई त उहाँको कुरा सुन्दा लक्ष्मीप्रसाद देवकोटाको याद आयो क्या। ल, र अनि उहाँले के भन्नु भने म भाइहरूलाई सहयोग गर्छु, मेरो पैसा खर्च गरेर सहयोग गर्छु भनेर आउनुभएको हो नि तपाईँ, हो कि नि?
मैले ठुलो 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 उ गर्नुभयो। म एक पैसा पनि म दुर्गा प्रसाईको एक पैसा पनि मलाई चाहिएको छैन। म हिँडेको, रोटी खाएको, चिया खाएको मै गर्छु, सम्पूर्ण खर्च मेरो लागेको म गर्छु। मैले अर्काको हात थापेर चाहिँ मैले काम गर्दिनँ, बरु आउँदै आउँदिनँ।
तपाईँले ट्याक्सी चलाएरै सर, तपाईँले ट्याक्सी चलाएरै छोरालाई डाक्टर पढाउनु भयो?
बरु यो अभियानमा आउँदिनँ, मैले कसैको एक पैसा हो। यो व्यवसायमा राम्रो पनि थियो, हिजो राम्रो पनि छ। र अहिले मैले भन्न खोजेको के भने सबै व्यवसायी साथीहरू अहिले ट्याक्सीको मार मुद्दाहरू धेरै छ। 6-7 लाख रुपियाँ बढी तिर्नुपर्छ, ठाउँ ठाउँमै कर तिर्नुपर्छ, ट्राफिक पुलिस दुर्बिन लिएर लुकेर बसेर चिट काट्छ। त्यस्तो होइन नि, मान्छेले लुकेर बसेर चिट काट्ने हो।
मान्छेले त थाहा दिएर तैँले गल्ती गरिस् भने रियलाइज गराएर गर्नुपर्छ। यस्ता विभिन्न किसिमका माग मुद्दाहरूमा पर्दाखेरि हामी सबै एक हौँ भन्न खोजेको। हिजो परेको भाइ है तपाईँ है, ए तपाईँ है हिजो परेको, उहाँहरूको आत्मबल गिरिसकेछ। बेलुका म कति बजे आइपुगेको थिएँ तपाईँहरूलाई भेट्न? लगभग त्यतिखेर आइपुगेको थिएँ। 2 बजीदेखि खोज्दा खोज्दा फेला पारिनँ, पछि फेला पारेर उहाँ आएँ। उहाँहरूलाई मैले केही गर्न सकिनँ। अब देशद्रोही मुद्दा लाग्ने नै भयो, उहाँहरू जेलमा सड्ने नै भयो भन्ने भइसकेपछि अब के गर्ने, तपाईँहरू नआत्तिनुहोस्, मैले सक्दो तपाईँहरूको एक पैसा नलिकन, होइन भाइ,
हो, उहाँ हामीलाई भित्रै गएर भन्नुभएको, म फ्रीमा तपाईँहरूको मुद्दा म लडिदिन्छु भनेर भन्नुभएको हो।
मैले एक पैसा तपाईँहरूको फ्रीमा म लडिदिन्छु, वकिलको खर्च म गर्छु, वकिलको खर्च नि म गर्छु, फ्रीमा म लड्छु।
यता आउनु त, लाइनमा बस्नु, लाइनमा।
यो मैले तपाईँहरूलाई चाहिँ वचनबद्धता दिएँ। अब ढिलो चाँडो जहिले निस्किनुहुन्छ निकाल्ने प्रयास गर्छु। तपाईँहरू मनोबल नगिराउनु भने हो कि होइन?
हो, त्यो हजुरले त्यति हामी ढुक्क भएर त बस्न पाएन।
मनोबल चाहिँ बिल्कुल त्यसपछि उहाँहरूको मुहारमा एकदम हँसिलो ऊ आयो।
हो
यो नै मलाई खुसी लाग्यो। जिन्दगीमा मैले यति बोल्न पाएँ, यति गर्न पाएँ। रुजी रुजी गएको पानी परेको थियो है, रुजी रुजी गइयो, साथीहरूको यस्तो भयो।
हो
तर हामी पनि के हो भने हाम्रा सङ्गठन, हाम्रो यो विभिन्न 10-8वटा सङ्गठन छ, यो सङ्गठनले यही बेला हो काम गर्ने। उहाँहरूको पढाइ कति होला, चेहरा देख्दै थाहा हुन्छ नि उहाँहरूको पढाइ कति होला। उहाँहरू भाइहरूको यही व्यवसायबाट गरिरहेको कहिले कहिले जानेर कहिले नजानेर गल्ती हुन्छ। गल्ती भयो भन्दैमा पनिसमेन्ट जिन्दगीभरि कालो लाग्ने कुरो त गर्न भएन नि। त्यसैले हामी एक भएर गरौँ। अब अहिले सम्भवतः मलाई के लाग्छ भने दुर्गा प्रसाईजीको अहिलेसम्मको टेस्ट गर्दा गर्दै मलाई यहाँबाट चाहिँ पार लाग्छ कि भनेर आएका छौँ है। पार लगाउनलाई हामीले पनि जोड जलुम गर्नुपर्छ। हामी पनि भाडामा आज टिप बढ्छ है, ट्याक्सी बन्द भनेर त्यसरी फुत्तै अन्ततिर नलागौँ, एकजुट भएर लागौँ होइन। 2-4 दिन हामीले सङ्घर्ष गऱ्यौँ भने हामीलाई अलिकति व्यावसायिक इज्जत हुन्छ। हामीले सरकार, हामीले के मागेको छ, सरकार हामीलाई गरी खान दे, हामीले त्यहाँभन्दा अरू मागेको छ
हो,
धन्यवाद, धन्यवाद।
केही? सरकारलाई पनि आत्मबल
हाम्रो युवा नेता हो, सशक्त जुझारु हुनुहुन्छ है।
यता रञ्जित यता मेन चाहिँ फेरि उसको गाडी थुनिएर सबै अब उ भएर
हाम्रो यो युवा नेता हो उहाँहरू चाहिँ।
ए भाइको गाडी नै थुनियो,
थुन्ने हो। हाम्रो के, हामीलाई त गाडी छोड्यो होइन, प्रहरीले छोड्यो, तर हामीलाई जरिमाना लाग्यो।
त्यो हुइलको हराएको भन न, प्रहरीले हुइलको चाबी हरायो।
कति जरिमाना?
अब त्यो हामीले चेक गरेका छैनौँ, हामीले तपाईँहरूलाई त्यो चिट लिएर आएको छौँ, तपाईँहरूसम्म पेस गर्छौँ होइन। हामीले त्यहाँ केही गरेनौँ, फेरि हामीलाई लफडा गर्ला। हामी शान्तिपूर्ण आन्दोलन गर्नको लागि उत्रेका हौँ। हाम्रो माग केही केही माग छन्, त्यो मागहरू बुँदाहरू छन्,
यो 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 हातमा लिएर ल
त्यो पापन सयको चिट काटेको नि मलाई 5000 गर्न आँटेको थियो।
त्यो बुँदाहरू छन्। हामी त्यो बुँदाहरू अहिले केही छिनमा तपाईँहरूसँगै मिलेर अपडेट गराउनेछौँ।
भाइ, यो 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 यो
के छ होइन?
के भएर यस्तो भयो?
अब मन पराएको मान्छेहरूले कसैले भित्तामा फोटो टाँस्छन्, कसैले दिलमा फोटो टाँस्छन् होइन। मन पराएपछि त्यस्तो हुन्छ।
पछिल्लो समय ट्याक्सीवालाले तपाईँलाई मन पार्न थाले।
मजदुरहरूको त अनि म मजदुरहरूको भलो चिताउने मान्छे हो नि, मजदुरको लागि लडिदिइरहेको छु अहिले
ए यिनीहरू खास सिंहदरबारतिर नगएर अर्को ठाउँ नगएर तपाईँ घर अगाडि आएर घर चाहिँ किन घेरिरहेछन् आज ट्याक्सीले?
होइन। यस्तो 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 भयो। हेर्नुहोस्, यिनीहरू ट्याक्सीवालाको के रहेछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कति दुःखको कुरा रहेछ। जम्मा यिनीहरूले 3000 कमाउँदो रहेछन्, 3000मा 500देखि 600 एप्स भन्नेले लाँदो रहेछ, एप्सले बसी बसी पठायो इन ड्राइभरले।
पठाओ इन ड्राइभर।
ल यहाँ आउनुहोस् त, उहाँ पनि त्यस्तै पीडामा आउनुभएको। ल पक्राउ परेको भाइ पनि आउँ।
हो।
यो भाइलाई चौकीमा इन्सपेक्टरले केरकार यति गरेको गरे
ए
हो,
गरेको गरे, यसलाई त पुरै ब्राउन सुगर जस्तो
के के बोल्न बताउनु त
होइन, त्यस्तो अरू केही भन्नु भएन होइन।
ज्यान मारे जस्तो भयो।
त दुर्गा प्रसाईको पछि हिँड्ने है, त दुर्गा प्रसाईको मान्छे, अब तेरो 12 बजी यहाँभित्र भयो त्यति भन्नुभयो होइन। तर त्यस्तो हेपेर चाहिँ हामीलाई यताउता हात हाल्ने काम चाहिँ गर्नु भएन होइन।
12 के के गरेर बज्यो त चौकीभित्र?
हजुर
12 बज्छ भनेर भन्यो नि प्रहरीले,
12 के के गरेर बज्यो?
होइन होइन, पुलिसले त्यति भन्यो होइन, हामीलाई त्यस्तो केही नराम्रो चाहिँ केही गर्नु भएन। त्यति तिमीहरू दुर्गा प्रसाईको पछि हिँड्ने, तिमीहरूको 12 चाहिँ बच्छ अब भनेर भन्नुभयो, त्यति भन्नुभयो होइन।
भनेको त्यति हो।
अनि बिचबिचमा फेरि हाम्रो साथीहरू गइदिनु भयो, हामी चारजना भित्र बसिरहेको थियो होइन। हामीलाई त कोही छैन कि हाम्रो बाहिर के हो कि हामी त देखेन नि त। त्यस उहाँ साथीहरूले बाहिर चाहिँ हामी छौँ, तपाईँहरू ढुक्क भएर बस्नु, हामीले तपाईँलाई छुटाउँछौँ भनेर एकजना कहाँ उहाँ पुग्नु भयो, उहाँ हो हो होइन, मेरो गाडी त्यहीँ थियो, गाडी त्यहीँ थियो होइन सर, म आफै लैदिन्छु नि त, गाडी तपाईँले लाने नै भयो, मेरो गाडी यहीँ छ, चाबी मसँग छ, म ल त्यहाँ राख्छु भनेको होइन, हामी लानुपर्छ भनेर मलाई झम्टिन आउनुभयो।
तपाईँले प्रहरीले लखटी लखटी समातेको थियो, किन लखटी लखटी समात्यो तपाईँलाई त्यसरी?
अनि म चाहिँ अलिकति भाग्न खोजेको, मलाई समातेर लानुभयो। तर मैले भनेको चाहिँ मेरो गाडी म आफै लान्छु नि त होइन, किन क्रेनमा हाल्नु पऱ्यो, म यहीँ छु, मेरो गाडी चाबी मसँग छ, म ल त्यहाँ लान्छु भनेको, यसलाई चाहिँ हाल भनेर च्याप्पासँग मलाई लगेर जानुभयो।
त्यो अरू नराम्रो मलाई भित्र चाहिँ केही गर्नु भएन होइन। तर कुनै कुनै पुलिसले चाहिँ तेरो अब 12 बज्छ, दुर्गा प्रसाईको पछि हिँड्ने त तेरो 12 बज्छ यति मात्रै चाहिँ भन्यो
12 बजाइदिन्छु त भन्नुभयो नि।
पछि चाहिँ कसको हिँड्न पर्ने रहेछ खास?
होइन। अब त अब हामी त अब उहाँको पछि हिँड्ने हो होइन, अब उहाँहरू कसको पछि हिँड्ने हो थाहा भएन, तर तेरो चाहिँ 12 बजाइदिन्छु, तिमीहरूको चाहिँ 12 बज्छ अब यहाँभित्र भन्नु हो।
त्यो चाहिँ अब यस्तो हुन्छ क्या भाइ,
राति त पक्कै बज्छ एकचोटि 12, दिउँसो
यस्तो
हो हो
एकचोटि बज्छ, राति एकचोटि बज्छ।
भाइ अब सुन कुरो,
उहाँहरूले भन्नुभयो कि हामी दिउँसै तेरो 12 बजाइदिन्छु भन्नुभयो कि, तर उसको 12 चाहिँ बज्यो अहिले चाहिँ, हामी त निक्ल्यो नि त होइन, उसको चाहिँ 12 बज्यो। हो हो उनीहरूको चाहिँ 12 बज्यो।
तस्करहरूले भन्ने नै यही हो। तस्कर यहाँ सुन्नु है त, मलाई 60 साल माघ 10 गते आर्मीले पक्रिँदा के भन्थ्यो थाहा छ? त्यहाँको आर्मीको कर्नेल त्यतिखेर ध्रुवबहादुर शाह हुनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नुभयो। ध्रुवबहादुर शाहले मलाई के भन्नुहुन्थ्यो भने, कर्नेल हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने त प्रचण्डे बाबुरामे त्यस्ताका पछाडि हिँड्ने तपाईँहरू, ती त टेरोरिस्टका पछाडि भनेर भन्नुहुन्थ्यो, भन्थ्यो क्या त्यतिखेर आर्मीहरूको त्यो थियो। पछाडि आएर जर्नेलको फुली त्यही बाबुरामको हातबाट थापेको थियो क्या ऊ हाम्रो ध्रुवबहादुर शाहले जर्नेल हुँदाखेरि। भनेपछि नि एउटा कुरो के बुझ्नु पऱ्यो भने नि, यो कस्तो हुन्छ भने जसले राज्य सत्ता सञ्चालन गर्छ क्रूर तरिकाले नि, त्यसले बोल्ने शब्दै यही हो, 12 बजाइदिन्छु, 13 बजाइदिन्छु, अनि मजदुरमाथि यातना दिने होइन। अब यो पुलिसहरू पढेकै छैनन्, के गर्नु बिचराहरू। अनि माथि पढेर गएका अलिअलि अब राम्रो गतिलो मान्छे थियो भनेदेखि व्यापार गर्थ्यो, बिजनेस गर्थ्यो, कहाँ पुलिसमा जान्थ्यो?
सुन्नुहोस् त, तपाईँलाई त्यति बेला यातना दिँदाको स्थायी नेपाली सेना ऊ पछाडिपट्टि त्रिशुलवाला टोपी लगाएर हाँस्दै हुनुहुन्छ।
साँच्चै भन्नु भनेदेखि साई नेपाली सेना यहीँ हुनुहुन्छ। अहिले मेरा सबै गाडीहरू नै साई नेपाली, त्यतिखेरका साई नेपाली सेनाकै केटा छन्। ऊ त्यो राम धिमाल, अ धिमाल तिमी मलाई थुन्दाखेरि तिमी उहीँ थियौ होइन? चाराले मलाई थुन्दाखेरि उही थियो।
ए त्यति बेला के सम्बन्ध हो रामदाईसँग तपाईँको?
त्यतिखेरको सम्बन्ध होइन, उनीहरू थिए। तर एउटा कुरो के बुझ्नु भने नि, मैले हिजो मात्रै पुलिसको आइजी साहबलाई भने, आइजी साहब त्यो ड्राइभरहरू त्यो मजदुरलाई लगेर के थुनिराखेको भनेको मुद्दा चलाउँछु होइन त, मुद्दा रवि लामिछानेलाई चलाउनु नि, मुद्दा धनराज गुरुङलाई चलाउनु आइजीले होइन, मुद्दा केपी ओलीलाई चलाउनु भुटानी शरणार्थीको,
ल रामदा यता आउनुहोस्।
नेताहरूलाई छुनै हुँदैन नि।
मुद्दा उसलाई चलाउनु नि, आर्जु देउपालाई चलाउनु होइन। मुद्दा चलाउने मान्छे देखाइँदैछ त। यस्ता सर्वहारा वर्ग भुइँ मान्छे जो शोषित छ, पीडित छ, मैले भने नि यो व्यवस्था परिवर्तन होस् कि गरिबका हातमा एक एकवटा ट्याक्सी चाहिँ नि फेरीमा आए, राज्य व्यवस्थाबाटै आउँछ। आयो किन आयो भन्दाखेरि केपी ओलीले वृद्ध भत्ता केपी ओलीको बुवाको घरबाट ल्याएर बाँडेको हो, हामीले बुझाएको ट्याक्सबाट बाँडेको हो।
सुन्नुहोस्, यति बेला उहाँ ट्याक्सी चालकलाई नयाँ ट्याक्सी चाहिएको छैन, उहाँको ट्याक्सीको सिसा फुटाइदिएको छ, त्यो सिसा चाहिँ फेरिदिनुपर्ने अवस्था छ।
त्यो ठिक सिसा फेरिन्छ, त्यो टेन्सन छैन। मैले यसरी पनि भनेको छु, म क्लियर कुरो भनेको छु। अब आन्दोलनमा भिड्ने हो, ट्याक्सी फुट्यो भने नि भोलि ट्याक्सी व्यवस्था परिवर्तनपछि नयाँ ट्याक्सी दिने हो, सबै व्यवस्था हुन्छ, औषधि उपचार गर्ने हो, नेताको जस्तो ढाँट्ने होइन।
मङ्सिर 7मा ती ट्याक्सीहरूको भूमिका के हुन्छ बताइदिनु।
होइन, मङ्सिर 7को मा त तपाईँले हेर्दै जानुहोस् के हुन्छ भन्ने कुरो। यी सबै थुनामा पऱ्यो, हेर्नुहोस् यस्ता मान्छे, यस्ता मान्छेलाई।
ए कस्ता सोझा सोझालाई थुनेछ है
अनि म पुलिसलाई, म आइजी साहबलाई, म आइजी साहबलाई, अरू पनि आउँदैछ, आइजी साहबलाई, बसन्त कुँवरलाई, तपाईँ जन्मिनु भएको कहाँ भन्दाखेरि अर्घखाँची सन्धि खर्क होइन। म तपाईँलाई आज दिल खोलेरै भन्छु, तपाईँ मेरो पारिवारिक रिलेसन पर्नुहुन्छ, तर तपाईँसँग मैले कहिल्यै सहयोग मागेको थिएन।
ज्वाइँ।
तपाईँ मेरो ज्वाइँको भाइ हो, मैले आज दिल खोलेर भन्नुपर्दा। तर तपाईँले हिजो मसँग जुन व्यवहारले जुन तरिकाले देखाउनु भने साँच्चै पुलिसको व्यवहार देखाउनु भयो क्या। म एउटा त होइन, मलाई साह्रै हिजोदेखि चित्त दुखेको छ क्या। मुद्दा चलाउँछु भन्नुभयो, मुद्दा चलाउनुहुन्छ भनेदेखि म आइजी साहबलाई के भन्छु भनेदेखि तपाईँको फुली हो, तपाईँको मेरो श्री सम्पत्ति दिँदा तपाईँको फुली आउँदैन, तपाईँ नेपाल सरकारको सिँदुर पहिरेको मान्छे हो। मुद्दा चलाउनुहुन्छ भनेदेखि नि उहाँहरूलाई चलाउनुभन्दा, यस्तो अनुहारलाई मुद्दा चलाउनुभन्दा, यहाँ हेर्नुहोस् त अनुहार कस्तो छ, चलाउनुभन्दा रवि लामिछानेलाई चलाउनुहोस्, धनराज गुरुङलाई चलाउनुहोस्, आर्जु देउपालाई चलाउनुहोस्, केपी ओलीलाई चलाउनुहोस्।
हो
अनि मलाई के भन्नुहोस् भने दुर्गा प्रसाई अब तँलाई पनि यिनीहरूलाई चलाएँ, अब तेरा यी मजदुरलाई पनि चलाउँछु, तँलाई पनि थुन्छु भनेर आउनुहोस्, म हातकडी लगाएर जान तयार छु, म हातकडी लगाएर जान तयार छु। मैले साह्रै साह्रै चित्त दुखेर भनेको। र 5 महिना पछाडि नि उहाँहरूको जागिर गएपछि त बाटोकै वास्तव हो नि, पुलिसका पूर्व आइजिपीको हालत देखेको छैन, डिआइजीको एआइजीको हालत देखेको छैन, म्यारिज खेल्ने बस्ने न हो, अरू त के चाहिँ गरे।
आउँछ आउँछ नि, तपाईँको अभियानमा आउँछ नि त नि।
अनि यस्तै सेक्युरिटी गार्डको के अरे इन्चार्ज हुने, अफिस खोलेर अनि त्यहाँबाट आउँछन् त। अनि त्यहाँबाट होइन तपाईँकोमा फलानु मेडिकल कलेजमा लगाइदिनु पऱ्यो, फलानु लगाइदिनु पऱ्यो, यही होइन।
आइजिपीसँग तपाईँ रिसाएर हुनु चाहिँ के थियो?
होइन, म रिसाएको होइन क्या, मलाई चित्त दुख्यो क्या। देशको आइजिबीले त्यस्तो खालको व्यवहार गर्दैन। के छ मुद्दा म हेर्छु,
तपाईँ त विद्रोही हो नि, विद्रोह गर्ने मान्छेलाई त राज्यले समातेर थुन्ने भन्छ, उहाँले त आदेशको पालना गर्ने भयो, आदेशको पालना गर्नुभयो अनि
आदेशको त्यस्तो पालना हुँदैन क्या। आइजी भनेको एउटा संस्था हो, पुलिस भनेको एउटा संस्था हो, आर्मी भनेको एउटा संस्था हो। त्यही व्यवहार आर्मीले गर्यो भने के हुन्छ, के हुन्छ? तर त्यसले गर्दाखेरि उहाँहरूलाई म एउटा कुरा के भन्छु भने नि, यस्तो मजदुरमाथि बर्बर तपाईँहरूले दमन गर्नुहुँदैछ होइन, यिनै मजदुरले उठाएको गरेको मेहनतले गर्दाखेरि आज तपाईँहरूले फुली लगाएर गाडी चढेर हिँड्नु भएको छ।
हजुर।
कसको पसिनाबाट हिँड्नु भएको छ? 3 करोड 4 करोडको गाडी चढ्नुहुन्छ, कसको पसिनाबाट चढ्नु भएको छ? यिनै मजदुरले गर्दाखेरि होइन।
उहाँलाई धेरै नभनौँ, फेरि भोलिको दिनमा तपाईँले च्याप्पै उठाएर लगेर थुनिहाल्नु हो नि। अनि।
मलाई के गर्नु थुन्नु होइन, लगेर थुन्नु न, म त जहिले जान तयारी छु त। ऊ साई बाबा जस्तो भाइ आउनुभयो, उहाँ आउनुहोस् न भाइ, यता आउनुहोस् त। ट्याक्सी चालक।